सबैमा नमस्कार टक्र्याउन चाहन्छौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज हामी सहारा घरको सन्ध्याकालीन रात्रिकालीन समयमा सहारा घरमा उपस्थित भएका छौँ। विशेष गरेर हाम्रो जीवनसाथी लक्ष्मी बिष्ट पौडेल र हामीले नयाँ एउटा आगन्तुक पाहुना जो हामीले छोरीको रूपमा, देवीको रूपमा, एउटा सेविकाको रूपमा पाएका छौँ र यो खुसीमा आज नवरान्नको दिनलाई अवसर पार्दै सहारा घरका हामी सबै छोराछोरी पाहुनाहरूको बिचमा आमाबाउलाई भोजन सेवा गराउने हाम्रो पवित्र उद्देश्यका साथ आज यो खुसी, यो स्नेह, यो ममता बाँड्न हामी यतिखेर सहारा घरको यो आँगनीमा छौँ। यतिखेर हामी यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ जसले व्यथा लाग्दादेखि हामीले गरेको पोस्टमा शुभ भावना दिनुभएको थियो, हौसला दिनुभएको थियो, आशीर्वाद दिनुभएको थियो। नानी क्युरीको जन्मपछि हामीले पोस्ट गर्दा सबैले बधाई दिनुभएको थियो। छोरीप्रतिको उच्च मूल्याङ्कन र सद्भाव सबैले राखिदिनु भएको थियो, हौसला थप गरिदिनु भएको थियो। यही हौसलालाई आज सहारा घरमा हामीसँग हाम्रा छोराछोरी, प्यारा छोराछोरीका बिचमा र आमाबाउको बिचमा यो खुसी बाँड्न हामी यतिखेर सहारा घरको यो पुण्यभूमिमा छौँ र यतिखेर हामी हृदयले धन्यवाद दिन चाहन्छौँ। सहारा घरको सेविका बहिनी दुर्गा कठरियाले मेमलाई पुष्पगुच्छाले स्वागत गर्नुभयो भने र साई विभूति लगाएर उहाँलाई स्वागत अनि सम्मान गर्नुभएको छ। यी हुन् क्युरी, जो नानीको जन्मले हाम्रो परिवार, हाम्रो समाज खुसी भएको छ। उहाँको सुस्वास्थ्य दीर्घायुको कामना सहित सहारा घरका आमाबाउको स्वास्थ्य लाभ र विश्व शान्ति र मानवताको दियो र आशाको दीप, आशाको किरण बनुन् र हामी सबै, तपाईँ हामी सबै मानव जातिको एउटा थप सेविका भएर, मदर टेरेसाको अनुयायी भएर एउटा सेवामा सधैँ आफ्नो जीवन अन्तत लगाउन सकुन्। हामी शुभ भावना, शुभ आशीर्वाद यो आँगनीमा दिँदैछौँ र नानी बाबुहरूको बिचमा नानीको यो आगमनले साँच्चै भन्नुभन्दा हामी खुसी छौँ। धेरै मानिसहरू छोराछोरीको भेदभाव गर्छन्, तर ईश्वरले दिएको सन्तान हाम्रो लागि सबै मान्य हुन्छ। यदि छोरीको जन्म नभएको भए छोरा कसरी हुन सक्छन्, छोरी कसरी हुन सक्छन्?
एकजना समात्यो त।
त्यसैले सबै छोरी, सबै आमाप्रति हामी उच्च सम्मान गर्दै यो समयमा हामी सन्ध्याकालीन भोजन सेवामा हामी टिम अगाडि बढ्दछ।
अच्छा ल ल जाउँ, ल सबै हामी सबै सेवा गर्नु।
नानी आशाको दीप हुन्, आशाको किरण हुन्, फुल जस्तै फुलिरहन्, सबैलाई मगमग वासना दिइरहन् र सधैँ भोका नाङ्गा असहाय अनाथलाई भोजन सेवा गराउन् र पालुन् र पृथ्वीमा आइसकेको गेस्ट पाहुना हामी सबै हौँ र सबैले आफ्नो कर्म निभाएर जानुपर्छ। यतिखेर हामी सबै मिलेर, यतिखेर छोराछोरी मेम हामी सबै मिलेर यस सेवामा रमिरहेका छौँ। यो सुन्दर दृश्य यहाँहरूले देखिरहनु भएको छ। करिब अब रात्रिकालीन समय छ। यहाँका आमा बुवालाई आज यो 11औं दिनमा खाना आफ्नै हातले सेवा गर्न पाउँदा लक्ष्मी स्वयं आफ्नो पाहुना छोरीलाई जन्म, क्युरीलाई जन्म दिएको त्यो दर्दनाक पीडा, त्यो मृत्युसँग पौठेजडी खेलेको त्यो अदम्य साहसलाई आत्मसात गर्दै आज यस्तो अवस्थामा पनि यो आमा बुवाप्रतिको उहाँको चिन्तन र आशा र उहाँहरूको समर्पण, यो स्नेहले थप हामीलाई पनि सेवामा हौसला गरेको छ। र आज एक छाक खाना नाना नहुनेहरूका लागि लक्ष्मीले घरबाटै हाम्रो अभियानमा एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा साबित गर्नुभएको थियो। छोरी पाउनु भएकोमा, नानी पाउनु भएकोमा हामी धेरै धेरै शुभभावना बधाई दिन चाहन्छौँ। जय।